भिजिट भिसाको आवरणमा नेपालबाट हुने मानव तस्करी अझै रोकिएको छैन। जुलाई महिनामा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जान खोज्ने 1289 जनालाई फिर्ता पठाइएको तथ्यले मानव तस्कर गर्ने गिरोह अहिले पनि सक्रिय रहेको पुष्टि गर्छ। संसदमा दिनदिनै जसो भिजिट भिसाको दुरुपयोग भएको भन्दै छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोग गठनको माग भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले पनि दिनमा झण्डै 600 नेपाली भिजिट भिसामा विदेश गइरहेका छन्, तर कति घुम्न र कति कामका लागि गए सरकारको तालुकदार निकायले ठम्याउन सकेका छैनन्। मानव तस्करले भारतको बाटो हुँदै कुवेत लैजान लागेका 47 जना नेपाली महिलालाई भारतबाटै फर्काइयो। नक्कली कागजपत्र भेटिएपछि उनीहरूलाई फर्काइएको हो। मानव बेचबिखन अनुसन्धान ब्युरोले नक्कली कागजात दिएर पठाउनेहरूको खोजी गरी कारवाही सुरु गरिसकेको जनाएको छ। कागजपत्र शंकास्पद देखिएकै कारण पछिल्लो एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1289 जनालाई फर्काइएको हो। प्रलोभनमा पारेर भिजिट भिसामा विदेश पठाउने र अवैध रूपमा श्रममा लगाउनेहरूलाई कारवाही गर्न प्रभावकारी कानून नहुँदा तस्करी भइरहेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अनुसार 3 महिना यता भिजिट भिसामा मात्रै 53,537 जना नेपाली विदेश गएका छन्। कति फर्किए उतै बसे तथ्याङ्क छैन। यति धेरै नेपालीसँग डलरमा पैसा खर्च गर्न सक्ने क्षमता भएको पक्ष पनि गम्भीर नै छ। तर मानव अधिकारको विश्वव्यापी घोषणापत्र, राहदानी ऐन 2076 ले दिएको सुविधा र अध्यागमन ऐन 2049 को व्यवस्था अनुसार भिजिट भिसामा जान रोक्न मिल्दैन। तर सेटिङकै कारण सोझा साझा नेपालीलाई रोजगारी लोभ देखाएर भिजिट भिसाको दुरुपयोग गरी विदेश पठाउन भने रोकिएको छैन। गएका 3 महिनामा भिजिट भिसामा जाने मध्ये सबैभन्दा धेरै 12,000 भन्दा बढी युएई गएका छन्। यस्तै 1863 जना ओमान र 1324 जना कतार गएका छन्। बिचौलियाले नेपालबाट युएई ट्रान्जिट बनाएर अवैध रूपमा अन्य देशमा श्रमिक पठाउने गरेका छन्। अध्यागमन कार्यालयका अनुसार पछिल्लो 6 महिनामा भिजिट भिसामा 2,45,767 महिला विदेश गएकोमा 1,89,201 जना मात्रै फर्किएका छन्। 56,566 जना उतै छन्। त्यसमध्ये कतिजना अवैध रूपमा श्रममा संलग्न छन् भन्ने तथ्याङ्क छैन। एकातिर छानबिन भइरहँदा अर्कोतिर भित्रभित्रै भिजिट भिसामा मानव तस्करीको जालो भने झन्झनै फैलिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।